चाहिँ फिलाले दाँत माझेर हिँड्ने मान्छेलाई नेता भन्नुपर्ने? नेता भनेको त हिजो तपाईँको चाहिँ कोका खोलाको होइन पाइप तान्नलाई मलाई भिरमा सघाउने मान्छेहरू नेता हो मेरो लागि त, होइन र? यहाँ हाम्रो म्याक्सजी लगायत होइन। अब चाहिँ काम गर्ने मान्छे नेता, यी रोजनजी नेता हो, कति राम्रो काम गर्नुभयो है। होइन, ऊ त हाम्रो म्याक्सजी नेता हो, हाम्रो चाहिँ यहाँनिर सन्दाताहरू नेता, यसो पो त नेता त। किनभने त्यो ढाकरमा नुन र तेल बोकी बोकी चाहिँ नि हामी त यहाँ
ल माला पनि लगाइदिने हुनुहुन्छ। उहाँ भक्त राईज्यूको दाजु हुनुहुन्छ होइन? कर्णबहादुर राईज्यू हुनुहुन्छ। ए सरी, खड्गबहादुर, माफ गर्नु होला। ल अब के छ अरू? थोरै केही छ भनेदेखि ए ल आराका पनि इदाङ्गे। ल यो प्रतिमा जसले मिहिनेत गर्नु भएको छ, परिश्रम गर्नुभएको छ, उहिले बोजूहरू बाजेहरू उहाँहरूले मेरो मूर्ति भनेर सम्झिदिनु होला है, म यो आग्रह गर्न चाहन्छु। ल धन्यवाद सबैजनालाई। अनि यो पढेर सुनाइदिनुको लागि चाहिँ म हाम्रो मेयर साहबको एकदमै साथी हुनुहुन्छ प्रताप राईज्यूलाई वाचन, ए सरी प्रसाद राईज्यूलाई वाचन गरिदिनु अनुरोध गर्दछु।
Thank you Rojan sir. यहाँ छ लेखेको।
यो यतैबाट लगाइदिउँ, उताबाट।
ल हाम्रो रोजन सरलाई thank you. यो म पढेर सुनाउँदैछु। पुर्खाहरूको इतिहास ढाकर। नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो। धनकुटा, तेह्रथुम, शङ्खसभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रा पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नुभएको थियो। उहाँहरूको सम्मान स्वरूप हाम्रा दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमरबहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू छोरा बुहारी श्रीमान कर्णबहादुर राई, श्रीमती पोक्की माया राई, ठुलो नाति बुहारी श्रीमान खड्कबहादुर राई, श्रीमती मनमाया राई, पनाति र ज्वाइँ एलिना राई र सन्तोष राई, पनाति र बुहारी उमेश राई र आशा राई, दिपेश राई र स्टेफनी राई, सानो नाति र बुहारी श्रीमान भक्त राई, श्रीमती लीला राई, पनाति र पनातिनी सुश्री लिसा र लियन राई। षडानन्द गाउँपालिका नगरपालिका वडा नम्बर 2 कोदाक काउले बाछा भोजपुर, हाल युके। स्थापना 2081 साल। Thank you.
धन्यवाद प्रसादज्यूलाई। अब हामी लगत्तै पातलो ढाक्रे को चाहिँ घुम्टो खोल्दैछौँ। उता अब प्रस्थान गरिदिनु हुन हामी सबै अनुरोध गर्छौँ मेयर साहबलाई पनि माला लगाइदिनु होला मेयरज्यूलाई। उहाँ चाहिँ पासाङ शेर्पाज्यूको मम्मी हुनुहुन्छ, उहाँले निर्माण गरिदिनु भयो। उहाँ अहिले हाल युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको दाजु हुनुहुन्छ। ल अब यसो गरौँ, यो अहिले लाउँ है, यो चाहिँ पहिला यो खोलौँ। मेयर साहबज्यू यो पनि यसको घुम्टो खोलिदिनु हुन अनुरोध गर्दछु। मूर्तिको अनावरण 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 गरिदिनु हुन अनुरोध गर्दछु। यो पनि अर्ग्यानिक भाषा आएछ। ल धन्यवाद आमालाई। अब दाजु हो माला लगाइदिँदै हुनुहुन्छ। यो मूर्ति पनि कोही पनि सम्झिदिनु होला मेरो बाबा भनेर, जसले पनि, किनकि समात्नुहोस् है मम्मीलाई। ल ठिक छ, त्यहीँ बस्नुहोस्। छोरी पनि माथि चढ्दा हुन्छ, माथि चढ्नु न छोराहरू, माथि चढिदिनुहोस्। चढ्नु त माथि, हौ त्यसै चढिदिनुहोस् है, किनभने तपाईँहरूको ठुलो श्रेय छ, योगदान छ, तपाईँहरू नभएको भए बन्दैन थियो। मेयर साहबलाई यो अनावरण गरिदिनु हुन हार्दिकता साथ अनुरोध गर्दछौँ। ल धन्यवाद। यो प्रतिमा सबैले मेरो हो भनेर सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मैले बिरुवा रोपेको थिएँ, मेरो मूर्ति बनेछ भनिदिनु होला। मैले मिहिनेत गरेको थिएँ, परिश्रम गर्न सघाएको थिएँ, मेरो पनि सम्मान भएछ भनेर सम्झिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। ल अब माला लाउने कामहरू भइरहेको छ। Thank you mayor साहब, हजुरको ठुलो भिजन, हजुरको ठुलो योगदान छ यो नेपालमा चाहिँ श्रम गरेर बिरुवा रोप्ने, श्रम गरेर देश बनाउने अभियानमा क्रमिक रूपले सफल हुँदै जानुभएको छ। सबै दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण धरानवासीको तर्फबाट, श्रमदाताहरूको तर्फबाट। र अब यसो गरौँ, अब हामी कार्यक्रम फेरि गर्छौँ यहाँनिर।
सबैले सुनौँ है त, 2 मिनट जति बोल्नु पर्यो। ल के अरे सबैलाई हार्दिक धन्यवाद छ। यो श्रम संस्कृति पार्क भन्छ यहाँभित्र, यो श्रम संस्कृति पार्कभित्र हामीले श्रम चौतारी बनाउँदैछौँ र श्रम चौतारीमा बनेका ढाक्रे साथै चाहिँ नि यो बिरुवा रोप्दै गरेको श्रमदाताको प्रतिमा अनि एउटा धाराको प्रतिमा अनावरण गर्ने कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत सम्मान छ। 2 मिनट बोल्छु है, 2 मिनट जति। विशेष गरी चाहिँ नि अब यहाँ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दाजु दिदी आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद, जसको स्मरणमा यो कुराहरू यहाँले दान गर्नुभयो, उहाँहरूको आत्माले सधैँभरि शान्ति पाइरहेकै छ भन्ने विश्वास पनि हाम्रो हो। अब श्रम संस्कृति पार्क किन हामीले श्रम संस्कृति पार्क भन्यौँ त यहाँ भन्दाखेरि काम गर्ने संस्कृति हराएर गइसक्यो है। गफ गरेर, हुन त गफ गर्नु पनि श्रम नै होला, तर त्यसलाई चाहिँ म गफ श्रम चाहिँ भन्दिनँ होइन। गफ गरेर भात खानु पाऊँ भन्ने खालको होइन कुसंस्कृति हाबी भयो है। त्यसो भएको कारणले गर्दाखेरि अहिले सबै मान्छे है दलाली गर्नु पाए त हुन्थ्यो कि भन्ने मनोविज्ञानले ग्रस्त भइरहेको अवस्था छ। काम नगर्ने, केही नगर्ने, सिर्फ मुख चलाउने होइन, मिठो बोल्ने, यताको उता उताको यता गरेर भात खाने भन्ने चलनले गर्दाखेरि हाम्रो देश टाट पल्टिन आँटेको छ। मैले अहिले भर्खरै एउटा गीत बनाउँदैछु, गाउनु चाहिँ भ्याएको छुइनँ, एरेन्ज भइसक्यो। श्रम गरौँ नेपाली हो, शरम, शरम भनेको लाज, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो एउटा गीत छ, अत्यन्तै राम्रो सङ्गीत छ यसको, जसको सङ्गीतकार म आफै हो कि क्या हो, है। त्यो गीत पनि अब बिस्तारै हामी रेकर्ड गर्छौँ। हाम्रा गीतहरू थुप्रै छन्, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ नेपाली हो, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हो देश बचाउने। यी सबै कुराहरूले के भन्न खोजेको छ, यो पार्कको नामले के भन्न खोजेको छ, यहाँनिर निर्मित प्रतिमाहरूले के भन्न खोजेका छन् भन्दाखेरि श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन। हामी कति धनी छौँ भन्ने कुरा ठुलो कुरो होइन, हामी कति ज्ञानी छौँ, कति धेरै पढेका छौँ भन्ने कुरो पनि ठुलो कुरो होइन। हामी कुन पदमा छौँ त, मेयर पो हो कि वडा अध्यक्ष हो कि मन्त्री पो हो कि अथवा को हो त भन्ने कुरो पनि ठुलो कुरो होइन। हामीले सबैजनाले यो देशको माटो छुने कल्चरलाई बचाइराख्नुपर्छ, काम गर्नुपर्छ। म काम गर्छु, काम गर्ने मान्छे है, जस्तै काम पनि गर्छु, भिर पाखा यो खोला नाला नालीसम्म सफा गर्छु म होइन। खोइ म सानो भएँ त, मेयर मै हो होइन, मेयर मै हो, नाली सफा गर्ने रहेछ, यो त कुचिकार रहेछ भन्न पायो कसैले? पायो? पाएन। मेयर मै हो। अझै झन् इज्जत बढिराखेको। भन्नुको मतलब काम गर्नेलाई इज्जत गर्नुपर्छ, काम गर्नेलाई सम्मान गर्नुपर्छ भन्ने कुराको संस्कृति, श्रम संस्कृति फैलाउन चाहेको कारणले गर्दा यो एरियाको नाम हामीले श्रम संस्कृति पार्क राखेको। अब यो कत्रो छ त इलाका भन्दा यहाँदेखि माथि यो भेडाटारसम्म हो श्रम संस्कृति पार्क। काम गर्ने ठाउँ हो यो, खासमा घुम्ने डुल्ने ठाउँ भन्दा पनि काम गर्ने ठाउँ हो।
होइन। यो माथि माथिसम्म हो, त्यहाँ माथि माथिसम्म हाम्रो बिरुवा छ, यहाँदेखि उता माथि उता माथि कति हो कति, कति हो कति, यस्तो ठाउँ हो यो। यो ठाउँलाई हामीले आज तपाईँको चाहिँ नि पर्यटकको गन्तव्य स्थलका रूपमा प्रमुख पर्यटकको सबैभन्दा धेरै मान्छे आउने र सबैभन्दा धेरै नगरपालिकाको लागि गेटबाट चाहिँ 10-15 रुपियाँ कति लिन्छौँ, त्यहाँबाट चाहिँ राजस्व सङ्कलन हुने ठाउँ हो यो होइन। हामी 30,000 एकचोटि तपाईँको चाहिँ 10 रुपियाँ मात्रै लिँदाखेरि पनि 65,000 भन्नुको मतलब 6,500 रुपियाँ, के अरे 6,500 जना मान्छे चाहिँ यहाँभित्र आएको रेकर्ड छ वैशाख 1 गते। तर यो खालको चाहिँ नि हामीले बनाएका छौँ र यो इलाका सबभन्दा तपाईँको चाहिँ अहिले मान्छे आउने र यसको चर्चा धेरै भइरहेको कुरा हो। अब यो चर्चा हुनुको कारण चाहिँ यहाँ विभिन्न खालका चाहिँ यो श्रम संस्कृति क्षेत्रभित्र विभिन्न खालका पार्कहरू अथवा चाहिँ यसो हेर्ने बिसाउने चौताराहरू फलैँचाहरू हामीले निर्माण गरिरहेका छौँ। पारिपट्टि कुम्भकर्ण क्षेत्र हो, यो क्षेत्र क्षेत्र छ, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो होइन। कुम्भकर्ण, अन्नपूर्ण, माथि चाहिँ माछापुच्छ्रे, माथि धौलागिरी, कञ्चनजङ्घा, उता तपाईँहरू यहीँसम्म मात्रै आउनु भएको होला, हिँड्दै जानुहोस् माथि माथि कहाँसम्म के के छ भन्ने कुरा होइन। विशेष गरी यो इलाकामा हाम्रो चाहिँ के छ भन्दाखेरि बिरुवा रोपेका छौँ है। यो जलाधार क्षेत्र हो, त्यसले गर्दाखेरि यहाँनिर म आउँदा कस्तो हालत थियो भन्दाखेरि यहाँ पहिरो भत्केको थियो, यहाँसम्म चाहिँ हो थियो, उतादेखि तलतिरदेखि माथि मान्छे आउन डराउँथे होइन। यताभरि सुई हान्ने हाम्रो चाहिँ अब भाइ भतिजाहरू सुधार्दैछौँ, त्यसलाई पनि सुधार्दैछौँ होइन। अनि यता माथितिर पनि सुईहरू होइन, सुई क्या आफूले आफूलाई घोचेको हेर्नु न हाम्रो भाइ भतिजा है। लिडर राम्रो नभएपछि त्यस्तो हुन्छ होइन। अनि हो त्यस्तो खालको अवस्था थियो। यता तल चाहिँ नि के अरे खोलामा मासु पोलेर खाइराखेको, उतापट्टि बियरको बोतल फुटाइराखेको, उतापट्टि मान्छे सुतिराखेको, उता माथि छादिराखेको, उता हगिराखेको स्थिति थियो यहाँ होइन। त्यो पुलको तल बेसमारी पौडी खेल्नु पर्ने, अनि तलतिर चाहिँ फेरि पानीको नाला, त्यही पानी चाहिँ फेरि आउने खाने, अचम्म लाग्छ। यहाँ माथि चाहिँ आँप गाछी छ, त्यहाँ प्रहरी राखिदिएको छ, त्यहाँ पनि तपाईँको चाहिँ अहिले ड्युटी छ होइन। त्यहाँ बस रोकेर गुमुत पुरै खतम खतम होइन। अनि त्यहाँभित्र आँप गाछीभित्र छिरेर चाहिँ नि 50-60 वटा बाइकमा गएर तल अन्डा हानाहान रङ खेल्यो, होली खेल्यो, नुहाउनु त्यहाँ गयो। अनि त्यसको तलतिर चाहिँ खाने पानीको नाला, धारा खोल्दा त रङ्गिन पानी आइराखेको छ होइन। पानीको कलर के भएर रातो भयो, हरियो खालको पानी आइराखेको छ, किन आउँदैन त शिरमा नुहाएपछि होइन। यो सबै कुरा हामीले चाहिँ रोक्न लागेका छौँ। म प्रहरीहरूलाई भन्दैछु, भाइहरू माथि माथिसम्म जाऊ तिमीहरू, ल यहीँ मात्रै नबसिरहु। त्यहाँ कसैले चाहिँ त्यो के अरे के के गतिविधि फोहोर गर्दैछ भने त्यो गर्न दिनु हुँदैन। यसो आउने हेर्ने बस्ने जाने फोटो खिच्ने त्यो चिज हो। र यहाँ हामीले सरसफाइमा पनि धेरै सुधार ल्याएका छौँ। यस्ता कुराहरू हामीले थुप्रै गरेका छौँ, जुन कुराको चर्चा दिनभरि गरिरहँदा पनि सकिँदैन। श्रमको सहर हो यो है, श्रमदाताको सहर हो यो। म नेपालैभरि श्रमदान हुनुपर्छ भन्न चाहन्छु। श्रमदान गरौँ है, हामी स्वार्थी नबनौँ, धेरै स्वार्थी बन्नु हुँदैन। मरेर लानु छ के गर्नु, यति भात खानु छ होइन, कि धेरै खाइन्छ त, यति चामलको खाइन्छ होला, म त यतिको मात्रै खान्छु होइन। यतिको चामल यति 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 एक कटेर चाहिँ एक बटुको चामलको चाहिँ भात खानु छ, हावामा चाहिँ लोभ गरेर यो त्यो धेरै त्यो पनि नगरौँ। हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि काम गर्ने भनेर श्रमबार, शनिबारलाई हामी श्रमबार भन्छौँ, हामी श्रम गर्छौँ। यो सबै श्रमसँग जोडिएका कुरा। अब यहाँ ढाक्रेको प्रतिमाको कुरा गर्नु पर्दाखेरि होइन, को हो त ढाक्रे भन्दाखेरि हाम्रो बाबुबाजे हो ढाक्रे है। हामी ढाक्रेको सन्तान हौँ, कसैले पनि यहाँ फुइ नलाउँदा हुन्छ है। किनभने त्यो ढाकरमा नुन र तेल बोकी बोकी चाहिँ नि हामी त यहाँ तेह्रथुमबाट खोटाङबाट आएको होइन, हामी ताप्लेजुङबाट आएको। यो धरानमा त रुख मात्रै थियो, त्यो रुख काटेर चिर्ने त्यो चाहिँ तपाईँको धरान थापेर धरान भएको नाम। यहाँ त कोही थिएन औलो लागेर होइन। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रो बाबुबाजे लाउरे त भए, तर यहाँ त हुँदैन, यहाँ त यो चाहिँ औलो लागेर मरिहालिन्छ भनेर एकै घन्टा पनि नबसिकन मासतिर हामी गयौँ। पछि गएर अब यो सहर भयो होइन, यहाँ सेवा सुविधा भयो, केन्द्रित हुनु पर्यो बाध्यताले गर्दा होइन, आधुनिकीकरणले गर्दा। र यसरी चाहिँ ढाकरमा है, यसरी ढाकरमा हामीलाई नुन र तेल के अरे ओसारेर हाम्रो बाबुबाजेले चाहिँ पालेर हामी अहिले यहाँ मेयर पनि भयौँ होइन, के के भयौँ, मूर्तिकार पनि भयौँ होइन, यहाँ त थुप्रो छ नि, लाउरेहरू भयौँ होला होइन, कोही मन्त्री नै भयौँ होला, कोही के के भयौँ होला, जेसुकै होस् शिक्षकै भए पनि जे भए पनि हामी सबै ढाक्रेका सन्तान हौँ होइन।
त्यसले गर्दाखेरि त्यो इतिहासलाई गर्वका साथ हामीले चाहिँ यहाँ सम्मान गरेका छौँ है। नत्र यो ढाक्रेको किन चाहिँ हामीले प्रतिमा बनाउनु पर्थ्यो? अरूकै के अरे कम्प्युटर चलाउँदै गरेको मान्छेहरूको प्रतिमा किन बनाएनौँ त भन्दाखेरि यो हाम्रो बाजे पुर्खालाई चाहिँ सम्मान गरेको अवस्था हो। र यो ढाक्रेको प्रतिमा बनाउनका लागि सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने दाताहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो बाटो श्रम संस्कृति पदमार्ग हो, यो यहाँदेखि यो माथि साँगुरी गढीसम्म हाम्रो चाहिँ बनाउँदैछ। यसपालि पनि अलिकति काम हाम्रो हुन्छ होइन, यो बनाउँदैछौँ माथिसम्म जाने श्रम संस्कृति पार्कभित्रबाट श्रम संस्कृति पदमार्ग माथि साँगुरी गढीसम्म जान्छ। पछि चाहिँ हिँड्दै हिँड्दै फोहोर नफालिकन होइन, मैला नगरिकन, अनैतिक क्रियाकलाप नगरिकन हिँड्दै हिँड्दै माथि साँगुरी गढी जाने, साँगुरीबाट गाडीमा स्याट्ट झर्ने एउटा रुट बनाउँदैछौँ हामी है। त्यो तपाईँको चाहिँ नि श्रम संस्कृति पदमार्ग हुँदै हाम्रो चाहिँ नि ढाकरमा होइन नुन तेल बोकेर हाम्रो बाजेले, हाम्रो बराजुले होइन, हाम्रो बाउले हामीलाई खुवाउनु भयो। त्यो इतिहास मेटेर जान दिनु हुँदैन भन्ने कुराको चाहिँ नि हामीलाई तपाईँको चाहिँ नि त्यो कुराको चाहिँ जानकारी, त्यो कुराको चाहिँ एउटा स्वीकारोक्ति भएको कारणले हामीले यहाँनिर यो बनाएका छौँ। अब यहाँ श्रमदानबाट चाहिँ बिरुवा रोपेको श्रमदाताको शालिग के अरे प्रतिमा पनि यहाँहरूले बनाइदिनु भएको छ। दिदीहरूलाई धन्यवाद छ, सबैजना सपरिवारलाई हार्दिक धन्यवाद होइन। सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना दिन चाहन्छु सबैजनालाई। हाम्रो रोजन सर यहाँ चाहिँ नै हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू अघि भन्नुभयो, कसरी हाम्रो भेट भयो, किन भयो, के को लागि भयो भन्ने कुराहरू उहाँले सारमा संक्षिप्तमा राखिसक्नु भएको छ। उहाँको मूर्तिकारितालाई हामीले चाहिँ नि यो जति पनि देखिरहेका छौँ यो श्रम संस्कृति पार्कमा उहाँकै मूर्तिकारितालाई हामीले देखिरहेका छौँ। अत्यन्तै राम्रो कुशल मूर्तिकार हुनुहुन्छ र सकारात्मक सोच विचारले भरिएको मान्छे हुनुहुन्छ। सबभन्दा ठुलो कुरो सकारात्मक मान्छे बन्नु हो। त्यस पछाडि होइन हामी कलाकार हो या चाहिँ डाक्टर हो या शिक्षक हो या के हो भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ उहाँ सकारात्मक मान्छे हुनुहुन्छ। त्यो अर्थमा उहाँलाई चाहिँ अत्यन्तै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। एकछिन है हजुर। र यसरी चाहिँ नि हाम्रो भइराखेको छ। आज च्याब्रुङ पनि नाचेँ म होइन, अब अलिक सिक्नु पनि पर्छ होला, खुट्टा आउँदैन रहेछ, यसो यसो गरेर त अप्ठ्यारो रहेछ होइन। च्याब्रुङ नचाउनु हुने हाम्रो चाहिँ नि सरहरू म्यामहरूलाई पनि धन्यवाद छ। सधैँभरि हामी जुटिरहौँ होइन, यो देश बनाउनको लागि सधैँभरि जुटिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर होइन, यो पार्टी यो जाति नभनिकन मैले भन्ने गरेको छु जहिले पनि, हामीले चाइनालाई जित्नुपर्छ विकासमा होइन। पार्टीको कुरा गर्न थाल्यो भने यहाँ झगडा हुन्छ अनि जितिन्छ। बन्दै गरेको मूर्ति पनि उखालेर फाल्नुपर्छ भन्ने निर्णयहरू हुन्छ त्यहाँ होइन। ए रोजनजी जाँदै गर्दा बाटो छेकौँ है बाँस तेर्छौँ भन्ने हुन्छ, किनभने पार्टी मिल्दैन होइन। अब जातिको पनि कुरा गर्नु हुँदैन होइन, यो त यस्तो यो त्यस्तो, यही भएर पार्टी र जातिकै कारणले गर्दा विशेष गरी नेपालीले केही गर्नु नसकेका। हामीले केही गरौँ न भन्यो भने हतार ए नेता अरे है, नेता भनेको काम गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ। अब कुरा बुझ्नुभयो नि, काम चाहिँ गरेको छैन, गफ गर्नेलाई नेता भनेर खतम। राम्रो गफ गर्यो भने त्यो चाहिँ ठुलो नेता अरे होइन। अब चाहिँ काम गर्ने मान्छे नेता, यी रोजनजी नेता हो, कति राम्रो काम गर्नुभयो है। ऊ त हाम्रो म्याक्सजी नेता हो, हाम्रो चाहिँ यहाँनिर श्रमदाताहरू नेता, यसो पो त नेता त होइन। मजाले बिहान उठेर चाहिँ नि चिया खायो, यस्तो खायो उस्तो खायो, अनि बेलुका चाहिँ नि होइन चाहिँ नि मुख कुल्ला बियरले गर्यो अनि गफ मात्रै गर्यो, त्यसलाई चाहिँ नेता भन्नुपर्ने अरे होइन। कुखुराको चाहिँ फिलाले दाँत माझेर हिँड्ने मान्छेलाई नेता भन्नुपर्ने? नेता भनेको त हिजो तपाईँको चाहिँ नि कोका खोलाको होइन पाइप तान्नलाई मलाई भिरमा सघाउने मान्छेहरू नेता हो मेरो लागि त होइन। र यहाँ हाम्रो म्याक्सजी लगायत म्याक्सको मात्रै फेरि नाम लिँदा अरूले मलाई के अरे स्टेटसमा गुनासो नपोख्नु है, त्यस्तो होइन, सबैजना भनेको होइन। त्यहाँ तल चाहिँ नि धुस्रै र फुस्रै कति दिन तपाईँको चाहिँ welcome trust जाने ढपमा ढलाइ गर्नुभयो, ती मानिसहरू नेता। यसरी बुझ्नु पर्यो होइन, नेताको परिभाषा परिवर्तन गर्नु होइन। यदि म नेता हो भने मलाई चुन्ने मान्छेले भन्दा 10 गुणा धेरै दुःख गर्नुपर्छ भनेर हिँडिरहेको छु होइन। जिउ त मेरो पनि दुखेको होला नि हिजो भोलि होइन, दुखेको भने मैले भने कहिले काहीँ बिराम त हर्क साम्पाङ पनि भयो होला नि त होइन? कहिले म विराम भएँ भने छुट्टी लिएँ भनेर कराउनु मिल्दैन र मात्रै, नत्र म कराउँथेँ होइन, तर कराइहाल्थेँ। त्यसले गर्दाखेरि होइन, अब नेता भन्ने बित्तिकै काम गर्ने मान्छेलाई नेता भन्नुपर्छ है। गफ गर्ने मान्छे, ठुल्ठुलो भाषण गर्ने मान्छे होइन, काम गरेर देखाउने मान्छेलाई नेता भन्नुपर्छ। र त्यो नेताको शब्दलाई पनि हामीले त्यसरी परिवर्तन गर्दैछौँ श्रम संस्कृतिको माध्यमबाट। त्यो भन्न चाहन्छु। हाम्रो श्रम संस्कृतिको सिद्धान्त के हो भन्ने बारेमा चाहिँ हाम्रो प्रसादजीले एउटा चाहिँ त्यहाँ तल बनाउनुहुन्छ होइन, त्यसका लागि प्रसादजीलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनाले चाहिँ हामीलाई सहयोग पनि गर्नुहोला त्यो विषयमा पनि। त्यसको चाहिँ प्रष्ट रूपमा के हो भन्ने घोषणा हामी चाँडै नै गर्नेछौँ। यहाँहरू सबैजनाको सहयोग, सबैजनाको सहकार्य, सबैजनाको होइन नैतिक समर्थन प्रति हार्दिक आभार व्यक्त गर्दै पत्रकार साथीहरू लगायत सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद छ, नमस्कार।